बडा दशैंको पूर्वार्धमा माता दुर्गा भवानीको विशेष पूजा सर्वत्र गरिने क्रम यस वर्ष पनि यथावत रहेको छ। दसमाइल बजार अवस्थित दुर्गा मन्दिरमा गत नवरथाको दिनदेखि सुरु भएको 9 दिन व्यापी दुर्गा पूजा आज पनि यथावत छ भने पूजा आयोजक समितिका अजित वाइबाले मन्दिरको उत्पत्ति अनि पण्डित आशुतोष घिमिरेले 9 दिने पूजामा कस कसलाई पुजिने भन्ने बारे जानकारी गराएका छन्।
तथा च शान्ति साम्ब शिवदेवता पूजनादि कर्मणि तथा च नागदेवता पूजनादि कर्मणि हनुमत् देवता यथामृतपचारैः पूजनादि कर्मणि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिण्यै श्री दुर्गा देवी पूजनादि कर्मणि शौर्यादि नवग्रह देवता अनुकूलता कामनायाः शौर्यादि नमस्कार। गौरङ्गमं ज्योतिषं ज्योतिरेकं तन्मे मनः शिव।
नमस्कार, जय माताजी। म यहाँ एउटा 10 माइलको लप्चू बजार 10 माइलको एउटा सोसियल वर्कर है। अब प्लस आज मलाई एउटा डरलाग्दो खुसी लागेर आउँदैछ कि यो अब सोसियल वर्कर हुँदाहुँदै पनि एउटा समस्या हुँदाहुँदै पनि यहाँ एउटा हाम्रो गाउँभित्र रहेको यो अब बहुत बहुत पुरानो है, एकदम धेरै धेरै पुरानो मन्दिर छ, एउटा गुम्बा छ है। गुम्बाको त म एउटा सेक्रेटरी नै थिएँ। अहिले मन्दिरमा पनि आएर मैले भव्य रूपमा नै सेवा गर्नु पाउँदैछु। यसरी मेरो ग्रुपहरू आएर यसरी सेवा गर्दैछ। आज हिजोदेखिको यो चाहिँ जुन चाहिँ नवरात्रि पूजा थियो है, हिजोदेखिको नवरात्रि पूजामा हामीले हात हाल्न सक्यौँ, हामीले सहयोग गर्न सक्यौँ। हामी मात्रै होइन, यो गाउँको सारा सबै ठाउँहरूले नै हामीलाई सपोर्ट गर्नुहुँदैछ है। उहाँहरूले सपोर्ट गर्नु मलाई लाग्छ उहाँहरूलाई पनि माता रानीको थुप्रो थुप्रो आशीर्वाद पाउनुहुनेछ, अवश्य पाउनुहुनेछ है। अब हामीले यो टार्गेट यसो गर्दैछौँ कि मलाई चाहिँ लाग्छ यो मन्दिर जति सफा गरेर बस्यौँ, जति साक्षात मानेर हामीले विश्वास गरेर पूजा गऱ्यौँ र जति राम्रो बनायौँ भने यो मन्दिर राम्रो हुनु नै हाम्रो गाउँको परिवेश राम्रो हुनु हो, हामी आफै राम्रो हुनु हो। किनभने उहाँ एउटा रक्षक हुनुहुन्छ है, उहाँ एउटा जगत जननी माता हुनुहुन्छ। उहाँले हामीलाई सृष्टि गर्नुभएको छ भने, जस्तो सृष्टि गर्नुभयो भने उहाँले नै हामीलाई रक्षा गरेर राख्नु भएको छ, अवश्य रक्षा गर्नुहुन्छ। किनभने मलाई थुप्रै थुप्रै विश्वास छ, अहिलेसम्म रक्षा गरेर राख्नु भएको छ है। अनि अन्त अहिले चाहिँ अब स्टार्ट गर्दैछौँ हामी, यो पूजाहरू गर्दैछौँ। पूजाको यस्तो यस्तो भव्य रूपमा यो यति पुरानो मन्दिर छ, सब साक्षात मन्दिर। अब यो सातकन्या देवी भन्नुहुन्छ, सातकन्या देवीमा चाहिँ मैले सुनेको हाम्रो बाजे पुर्खाहरूले भन्दाखेरि चाहिँ सातकन्या देवीमा चाहिँ यो चाहिँ साइली बहिनी, यहाँ जो माता हुन्छ उहाँ चाहिँ साइली बहिनी कान्छी चाहिँ यहाँ लप्चू तल टी स्टेटमा बास गर्नुहुन्छ। हौ त्यस्तो प्रकारले चाहिँ बास गर्नु भएकोले गर्दाखेरि यसरी यहाँनिर हाम्रो साक्षात यो छ। अब हाम्रो साक्षातमा के छ भने जहाँनिर मन्दिर छ त्यहाँनिर एउटा नागको कुवा पनि छ, यो कहिले सुक्दैन यहाँनिर कुवा। हर मन्दिरमा एउटा के के एउटा कुवा छ। यो चाहिँ एउटा गर्व लाग्नु कि हाम्रो अझै पनि सत्यता छ यहाँ। त्यसले गर्दाखेरि यो सत्यतालाई लुकाउनु हुँदैन, हामीले यसरी गुमाउनु हुँदैन। यति राम्रो जग्गालाई हामीले पुज्दै पुज्दै आएको यो सालै पछि गरिरहँदैछ है, कुनै दिन छोडिएको छैन, छोड्नु पनि हुँदैन। अब यो कसैले नछोड्ने कसैले नगर्ने, त्यस कारण चाहिँ म भन्छु सबैजना आएर है हातमा हात काँधमा काँध मिलाएर यहाँ आएर पूजामा सहयोग गर्नुहोस्, पूजामा आउनुहोस्, सबैजनालाई welcome है। मैले होइन, माताजीले नै welcome गर्नुहुँदैछ। तपाईँहरू आउनुहोस्, आएर पूजा गर्नुहोस्, माता रानीको ठुलोभन्दा ठुलो के भन्छ आशीर्वाद लिएर तपाईँहरू जानुहोस् है। धेरै भन्न सक्दिनँ है, मेरो तपाईँहरूलाई सबैलाई निमन्त्रणा गर्दै मेरो यो वक्तव्यलाई यही राख्दछु।
सुरु दिन जमरे औँसी भन्ने हुन्छ, त्यो दिन जमरा स्थापना गरिन्छ र त्यहाँबाट पछाडिको प्रतिपदाबाट नवमीसम्मको गन्ती हुन्छ।
हजुर, त्यही
आज भनेको द्वितीया हो। हिजोदेखि प्रतिपदा गन्ती भयो। प्रथम दिन भनेको हाम्रो शैलपुत्री माताको पूजा भयो। आज भनेको दोस्रो दिन।
त्यसमा चाहिँ अब माने तपाईँले जानकारी दिनुहोस् न कि सुरुको दिनदेखि अन्त नवमीसम्ममा चाहिँ कुन प्रकारको पूजा
प्रथम दिन भनेको त्यहाँनिर भित्र सबैजनालाई शुद्ध नुहाई धुवाई गरेर आउनुहुन्छ र त्यहाँनिर आचमन गरेर कर्मपात्रहरू सबै रेडी गरेर त्यसमा भनेको सर्वतोभद्र हुन्छ एउटा, जुनमा चाहिँ मातालाई स्थापना अर्थात् माताको पाउको अगाडि हुन्छ, त्यसको पूजा हुन्छ अनि नवग्रहको पूजा हुन्छ। र प्रथम दिन भनेको हाम्रो शैलपुत्री माताको पूजा हुन्छ र द्वितीय भनेको ब्रह्मचारिणी र तेस्रो दिन भनेको तृतीयम चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकम अर्थात् चतुर्थ दिन कुष्माण्डाको हुन्छ र पञ्चमम स्कन्द माताको र षष्ठ दिन कात्यायनीको र सातौं दिन गरेर हाम्रो कालरात्रिको हुन्छ र त्यो पछाडि अष्टमीको दिन महागौरीको हुन्छ र नवम दिन अर्थात् नवमीको दिन गाद्रीको गरेर हाम्रो 9 दिनको पूजा सम्पूर्ण हुन्छ। र त्यो पछाडि भनेको हाम्रो हवन आदि कर्महरू भएर हामी व्रतलाई समाप्त गर्छौँ। त्यो दिन नवमीको दिनसम्म चाहिँ प्रथम दिनदेखि जो बस्नुहुन्छ उहाँहरू शुद्ध व्रत अर्थात् नुनहरू नखाइकन 9 दिनकै व्रत बसेर हवनको दिन व्रत उद्यापना गर्नुहुन्छ।
भनेपछि नौरथा वारण गरेको हुन्छ है व्रत बसेको हुन्छ।
हजुर।
त्यो नौरथा व्रत बस्दाखेरि चाहिँ कुन कुन कुरोलाई चाहिँ वर्जित गरिन्छ?
त्यसमा भनेको तामसी अर्थात् लसुन प्याजहरू तामसीमा पर्ने जति पनि सम्पूर्ण सामान छन् तिनलाई वर्जित हुन्छ। र हामी भनेको व्रत बस्दाखेरि भनेको फल अर्थात् फल आदि खाएर बस्दछौँ। त्यसमा भनेको भोजन पनि वर्जितै छ, त्यसमा भोजन पनि गरिँदैन, अन्नको गरिँदैन।
अन्न लिएको।
त्यसमा भनेको बिहान भनेको फलार र राति अर्थात् रात्रिमा भनेको साधारण भोजन जस्तै पुरी सब्जी, नुन हाम्रो सिधो नुन भन्छ त्यो युज गरेको मात्रै हुन्छ त्यसमा, र अर्को नुन हाम्रो वर्जित छ। 9 दिनसम्म चाहिँ त्यसै गरी बिहान चाँडै उठेर नुहाइ धुवाइ गरेर यहाँनिर मन्दिरमा आएर व्रत सुरु हुन्छ।